मेरो नाम रत्न राई हो। हालको बसोबास उदयपुर गाईघाट नगरपालिका वडा नम्बर 11 हो। फर्स्टचोटि म आउँदैछु यहाँ उदयपुर गाईघाटबाट।
उदयपुर गाईघाटबाट। यो चाहिँ तपाईँले फेसबुकतिर चाहिँ देखिराख्नु भएको थियो होला होइन यसको?
हजुर, यस्तै सञ्जालबाट चाहिँ देख्न पाएर म पनि त्यहाँ पुग्न पाएदेखि एक त आफ्नो संस्कृतिहरू झल्केकोहरू देखेँ, त्यसैले गर्दाखेरि म चाहिँ त्यसैको उसमा चाहिँ म आएको हुँ हेर्न।
तपाईँले जो सञ्जालतिर देख्नुभयो नि, सामाजिक सञ्जालतिर, त्यो देखेको र यहाँ प्रत्यक्ष हेर्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर, उस्तै उस्तै लाग्यो। उहाँ भन्दा त्यो सञ्जालमा भन्दा यहाँ आएर प्रत्यक्ष देख्दाखेरि धेरै राम्रो लाग्यो मलाई।
हर्क साम्पाङज्यूलाई हजुरले पहिलादेखि नै चिन्नुहुन्थ्यो कि मेयर हुनुभन्दा अगाडिदेखि चिन्नुहुन्थ्यो कि मेयर भइसकेपछि चिन्नुभएको?
मेरो जिल्लावासी हो, त्यस कारणले गर्दाखेरि मान्छे नचिने नाम चाहिँ सुनेको। हाम्रो खोटाङ दिक्तेल जिल्ला उहाँको उता चाहिँ घर खार्तम छ उता, हाम्रो चाहिँ यता बुइपा,
खारथाम छ उहाँको ए बुइपा। ए भनेपछि तपाईँहरू एउटै जिल्लावासी, यो सबै घुमिसक्नुभयो?
एउटै जिल्लावासी। करिब करिब अहिले चाहिँ मैले एक सरको सबै सरसर्ती हेर्दाखेरि मलाई साह्रै राम्रो र यो किसिम हाम्रो चाहिँ यो धरानको मात्रै नभएर नेपालकै गहना जस्तो पो मैले त महसुस गरेँ। योभन्दा यो बन्नुभन्दा पहिला पनि म 40-41 सालतिर पनि म आएको थिएँ यो एरिया। त्यो बेला आउँदाखेरि केही न कामको बगर ढुङ्गेनी पोथ्रेनी थियो भने अहिले आएर चाहिँ यहाँ खाना केही हाम्रो खानेकुरा झऱ्यो भने टिपेर खाउँ खाउँ जस्तो पनि सजिलो लाग्यो।
40 सालमा आउँदा यहाँ केही थिएन बुवा है?
केही थिएन। 40 सालसम्म मैले चाहिँ यहाँ केही नदेखेँ। एउटा यो के सर्दु खर्दु के भन्थ्यो, धरानमा पानी बिग्रिँदाखेरि हामी आउँथ्यौँ। म चाहिँ त्यो समय यो अञ्चल प्रहरी कार्यालय धरानमा थिएँ कार्यरत।
ए तपाईँ रिटायर प्रहरी हो?
म रिटायर प्रहरी हो र त्यसले गर्दा यो एरिया चाहिँ म प्रायः जसो आइरहन्थेँ।
ए
अहिले चाहिँ अब बुढेस भयो, रिटायर लाइफ त्यस्तै कहाँ मिठो कता सजिलो त्यही मात्रै हेर्ने भइराखेको छु अहिले चाहिँ।
भनेपछि तपाईँले त्यतिखेर र यतिखेर हेर्दा त अचम्मै लाग्यो होला तपाईँलाई।
ए त्यो त आकाश पतालको फरक, कहाँको अहिलेको आकाश, कहाँ त्यति बेलाको चाहिँ धरती। अहिले खोटाङ अहिले पनि छोडेको छैन। बसोबास उदयपुर गाईघाट बजार, आदि बसोबास खोटाङ दिक्तेल बुइपा कट्टी।
अहिले पनि आवत जावत छ।
आवत जावत मेरो छँदैछ, उता पनि घर छ, यता पनि यसो साधारण टाउको लुगाउने ठाउँ छ।
उताको अनि जग्गा जमिन कसले कमाउनुहुन्छ?
मेरो जग्गा मैले चाहिँ फ्रीमा जसले भए पनि बाँझो नराख्देऊ, कमाऊ गर खाऊ, माटोको माया गर, तिमीहरूले माटोले अवश्य माया गर्नेछ भनेर चाहिँ मलाई आउँदाखेरि यसो भात खान देऊ, अरू हो फ्रीमा गर खाऊ।
फ्रीमा कमाऊ। ए त्यसो गर्दा भन्दाखेरि कमाउने छ रहेछ तपाईँकोमा?
त्यो मेरो आफन्तहरू नै निस्किए फ्रीमा हो, अझै होइन मैले निःशुल्क।
ए भन्नाले तपाईँले अध्याय होइन, निःशुल्क दिनुभयो, जाँदाखेरि यसो खाना खानु पाउनु पर्यो,
मलाई जाँदाखेरि जसको घरमा पनि मिठो मसिनो उहाँ पहाडमा पाउने मिठो मसिनोको व्यवस्था गरिदिन्छ, एक पेट दिए भयो मलाई।
एक पेट दियो भयो। ए हजुर त रिटायर पुलिस पनि हुनुहुँदो रहेछ।
हजुर,
अहिले धेरैले चाहिँ हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्दैछ र पार्टी पनि खोल्नु भएको छ। हजुरलाई के लाग्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ?
उहाँ प्रधानमन्त्री बन्नु चाहिँ भएको भएदेखि अहिले देशमा चाहिँ प्रलय नै हुन्थ्यो, तर उहाँ नहुनुले गर्दा अहिलेको यो चित्त बुझ्दो खालको जेनजीको पनि चित्त बुझ्दो खालको भइरहेको छैन। त्यस कारणले गर्दा उहाँको चाहिँ यो नेपालले खाँचो छ।
उहाँलाई प्रधानमन्त्री बन्नबाट कसले रोक्यो होला जस्तो लाग्छ हजुरलाई?
त्यो रोक्नेहरू भनेको एउटा हुनुहुँदो रहेछ नि त, के गुरुङ,
सुदन गुरुङ।
सुदन गुरुङ हुनुहुँदो रहेछ। उहाँ पनि मान्छे चाहिँ खोइ कस्तो खालको, उहाँकै सिफारिसमा सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउनु भयो। उहाँले 3 दिन शपथ के अरे ऊ नियुक्ति प्रधानमन्त्रीको नियुक्ति लिएको 3 दिनको दिन उहाँले फेरि राजीनामा माग्नुभयो। यो चाहिँ कस्तो खालको मान्छे, यो चाहिँ मैले चिन्न सकिनँ। बालेन शाह पनि उसैको ऊ हो नि त नि। बालेन शाह कस्तो खालको भन्नुहुन्छ भने हाम्रो नेपालमा 77 जिल्ला छ भने ऊ चाहिँ 3 जिल्लाको मात्रै यसो नेतृत्व गर्ने हो। र हर्क साम्पाङ भन्ने अस्ति मोटामोटी भ्यालीमा पनि देखिहाल्नुभयो होला, एयरपोर्टमा प्लेनबाट उत्रनु साथ उहाँको समर्थक कति भयो भन्ने कुरो त मैले मात्रै भनेर हुँदैन, सबैले देख्नेले सामाजिक सञ्जालबाट देखिसकेका छ, त्यो प्रत्यक्ष साथ दिनेले दिइसकेका छ। यसको चाहिँ उहाँले चाहिँ म कस्तो बाबुले मानिसले माया गरेन, तर उहाँले धेरै माया गरेछ, बुवाले भन्दा देशमा माया गरेछ।
आफ्नो बुवालाई भन्दा बढी है। के लाग्छ हजुरलाई उहाँको पार्टी चाहिँ अब प्रधानमन्त्री हुने गरी सिट ल्याएर जित्छ जस्तो लाग्छ?
अहिले उहाँको लागि पार्टीमा ऊ सबै उसको सञ्जालद्वारा अथवा कुनै साथ समर्थकद्वारा चाहिँ उहाँ प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ शङ्का छ।
के लाग्छ हजुरलाई, राष्ट्रिय पार्टी बन्छ कि प्रधानमन्त्री हुने गरिकै पार्टी बन्छ कि के लाग्छ हजुरलाई?
उहाँ त्यो सबै देख्दाखेरि म राष्ट्रिय पार्टी नै राष्ट्रिय पार्टी बनेर प्रधानमन्त्री नै हुने सम्भव चाहिँ म देख्छु।
तपाईँहरूकोतिर पनि हर्क साम्पाङको त्यस्तो क्रेज छ है?
छ उदयपुरको बजार एरिया मात्रै नभएर त्यो डाँडा पाखा पहाडी जिल्लाहरूमा पनि सबैले एक त साम्प्रदायिक भावना पनि र उहाँको एक त कामको उसले गर्दा पनि उहाँलाई धेरै कदर गर्छ।
भनेपछि उहाँले अब त्यता पनि पार्टीको सङ्गठन विस्तार गर्न आउनुभयो भने कार्यकर्ता बन्न तयार छ
अस्ति आउँछ भनेर धेरैले बाटो हेरेको थियो, आजको दिन पो आउँछ भनेर चाहिँ जिल्लामा धेरैले कान ठाडो लगाएको थियो
पार्टीको सदस्यता लिनलाई।
पद सदस्यता लिनलाई।
तपाईँ चाहिँ लिनुहुन्छ कि लिनुहुन्न त?
लिन्छु म, मेरो एक त जिल्लावासी हो, अब हाम्रो खुन किराँतीको खुन हो, उहाँ साम्पाङ भए म चामलिङ भए पनि हाम्रो त जात त एउटै हो नि त, राई नै हो नि त हामी
लिनुहुन्छ है। तपाईँ एकचोटि जसरी पनि प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ, त्यसको लागि तपाईँ बरु हिँड्न पनि तयार, पार्टीको सङ्गठन विस्तार गर्नको लागि काम गर्नको लागि तयार,
चाहने म हिँड्न म तयार छु।
देशव्यापी पनि हिँड्न तयार बन्नुहुन्छ तपाईँ?
म त देशव्यापी नै हिँड्छु। मेरो के अहिले अलिकति मेरो स्वास्थ्यको कारणले अशक्त मात्रै छु, नत्र भने म देशभरि नै हिँड्न तयार छु।
भने यो उमेरमा पनि हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 70
70 वर्षको उमेरमा पनि तपाईँ युवा जस्तै हिँड्न तयार।
अलिकति छु।
आराधरामा छौँ हामी यतिखेर होइन सर?
हजुर,
बुवा यतिखेर हामी आराधरामा छौँ। तपाईँ चाहिँ आरा चाहिँ काट्नु भएको थियो कि थिएन?
त्यो चाहिँ मेरो बाजे पुर्खाहरूले चाहिँ गरेको होला, तर मेरो उसमा चाहिँ भ्याइन, परेन।
तपाईँले काट्नु पाउनु परेन है। तर हाम्रो खोटाङतिर होइन पहाडतिर अहिले पनि ठाउँ ठाउँमा यो आरा काट्छ नि, ठाउँ ठाउँमा त्यो मेसिन पुगे पनि।
हजुर, अहिले कति चाहिँ परिवर्तन छ भन्नुहुन्छ भने मेसिन पुगे पनि मेसिनले चाहिँ चारवटा काठ आउने, आराले काट्दा चारवटा आउँथ्यो भने ऊ मेसिनले काट्दा तिनवटा मात्रै आउने भएकोले अलिकति यसमा त्यो यसको पनि त्यहाँ अलिकति चासो लिइरहेछ।
हजुर। ओ जस्तो मेरै
काठको महँगो, त्यसले धेरै काठ धुल्याएर फाल्ने, खेर जाने, त्यसले गर्दा यसलाई नै मान्यता दिन्छ।
खेर जाने कि मेरो गाउँको पनि, मेरो पनि खोटाङ नै हो, मेरो गाउँको काका तिप्पाहरूले पनि मेसिन लाउनु मान्दैन कि काठ खेर गयो भनेर।
हजुर हजुर हजुर, काठ धेरै खेर जाने, राम्रो काठ त धेरै खेर जाने। के केमा चाहिँ लाउँछ भने सल्लाह उत्तिसमा चाहिँ लाउँछ, अरू सखुवाहरूमा चाहिँ नलाउँ। यो
अन्तमा हजुरले हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? शुभकामना, सुझाव के दिन चाहनुहुन्छ?
उहाँलाई अहिले जुन रफ्तारमा उहाँ हुनुहुन्छ यो चाहिँ ढलफल नभई आफ्नो जोस जाँगरमा जो छ त्यो लास्टसम्म उहाँको भएको चाहिँ हामी देख्न चाहन्छु।
थप केही भन्न चाहनुहुन्छ अझै?
अरू केही छैन मेरो। उहाँलाई मभन्दा सायद उहाँभन्दा दुई चारवटा भोटो मैले फटाएको होला, तापनि उहाँको जोस जाँगरले म धेरै बढावा दिन्छु।
तपाईँहरूकोमा छिटै आउनु पर्यो पार्टी विस्तारको लागि, आश गरिराख्नु भएको रहेछ होइन?
हजुर, त्यहाँ धेरैले चर्चो गरिरहन्छन्, म त अब चर्चो गरेर म त्यति हिँड्दिनँ, तर मान्छेको विचार चाहिँ म मूल्याङ्कन मोटामोटी गरेको हिसाबले उहाँलाई पार्टी विस्तार गर्नु आउँछ भनेर आज नै होला, आज बिहिबार होइन त, बिहिबार आउँछ आउँछ भनेर त्यहाँ भोलिन्टियरहरू जस्तो खटेर गरिरहेको थियो।
हस्, अब तपाईँ गाईघाट फर्किनु पर्ने, समयको लागि धन्यवाद सर।
हजुर हस्, धन्यवाद।